हेलो स्टुडेन्ट्स, आज हामी फोकस गर्दैछौँ जावा सिरिज अन्तर्गत एक्सेस मोडिफायर्स, हैन। एक्सेस मोडिफायर भनेको के हो, यसमा हामी आउँदैछौँ। यहाँभन्दा अगाडि हामीले डिफ्रेन्ट टाइपको अब्जेक्ट ओरिएन्टेडका कुराहरू गऱ्यौँ, इनहेरिटेन्स, पोलिमर्फिजम, प्याकेज, हैन। त्यसपछि हाम्रो प्याकेजपछि अनि त्यसपछि ओभरलोडिङ, ओभरराइडिङका कुराहरू आदि इत्यादि हामीले यहाँभन्दा अगाडिको लेक्चर सिरिजहरूमा हामीले गऱ्यौँ। ल, अब हामी फोकस गर्दैछौँ एक्सेस मोडिफायर। एक्सेस मोडिफायर भनेको चाहिँ अब जावामा डिफ्रेन्ट टाइपको कोडहरू हुन्छ। हामीले सबै कुरालाई क्लास बनाउँछौँ, कुनै पनि कन्स्ट्रक्टरहरू हुन्छन्, मेथडहरू हुन्छन् अथवा भेरिएबलहरू हुन्छन्। त्यो सबै कुराहरूलाई चाहिँ हामीले कतिलाई एक्सेस गर्न दिने त, कहाँबाट एक्सेस गर्न दिने त, त्यो कुराहरूलाई हामीले म्यानेज गर्छौँ। त्यही भएर जावाको ओओपी फिचरको एउटा मुख्य फिचर भनेको के हो त, इन्क्याप्सुलेसन भनेको डाटा हाइडिङ। अब डाटा हाइडिङ त भन्यौँ त, डाटा हाइडिङ भने चाहिँ कहाँबाट हाइड भइरहेछ त, कसरी हाइड भइरहेछ त भन्ने कुराहरू चाहिँ हामीले एक्सेस मोडिफायरमा हामीले गर्छौँ। तर एक्सेस मोडिफायरको काम के हो भने हामीले कुन चाहिँ टाइपको एक्सेस मोडिफायर गऱ्यौँ भने कहाँ कहाँबाट एक्सेस गर्न सकिँदो रहेछ, कहाँ कहाँबाट हाइड हुँदो रहेछ भन्ने कुराहरू डिफाइन गर्नेलाई हामीले एक्सेस मोडिफायर भनेर भन्छौँ। टोटल चारवटा टाइपको एक्सेस मोडिफायरहरू हुन्छ जावामा। एउटा हुन्छ प्राइभेट, अर्को हुन्छ डिफल्ट, अर्को हुन्छ प्रोटेक्टेड, अर्को हुन्छ पब्लिक। यो प्राइभेट, पब्लिक र प्रोटेक्टेडलाई चाहिँ हामीले किवर्ड नै लेख्छौँ, त्यही किवर्ड लेख्छौँ। डिफल्टमा चाहिँ हामीले कुनै पनि किवर्ड लेख्दैनौँ, केही पनि लेखेन भने त्यो चाहिँ डिफल्ट हो भनेर बुझ्छौँ, हामीले डिफल्ट भनेर लेख्दैनौँ। त्यही भएर सबैभन्दा पहिलो कुरो, सबैभन्दा बढी एक्सेस पाउने भनेको पब्लिकले। पब्लिकले के छ त, कुनै चिजलाई हामीले पब्लिक भनेर डिफाइन गऱ्यो भने अथवा कुनै क्लासलाई, कुनै भेरिएबललाई, मेथडलाई हामीले पब्लिक भनेर एक्सेस गऱ्यो भने, डिफाइन गऱ्यो भने के हुन्छ त, त्यो क्लासभित्र त उसले एक्सेस गर्न पायो, अनि त्यही प्याकेजभित्र, प्याकेज भनेको त्यही फोल्डरभित्र, मानौँ त्यही फोल्डरभित्र 10वटा फाइलहरू छ भने त्यो 10वटै फाइलहरूले एक्सेस गर्न पायो, अनि त्यो फोल्डरभन्दा बाहिर पनि एक्सेस गर्न पायो, हैन, अथवा त्यो बाहिरको हाम्रो सब क्लासहरू छ भने त्यो पनि गर्न पायो, र आउटसाइड the package सबै भनेको मतलब पब्लिक छ भने उसले सबैतिरबाट एक्सेस गर्न पाउँछ। त्यही भएर यो चाहिँ सबैभन्दा के हो त, लेस रेस्ट्रिक्टिभवाला चाहिँ हाम्रो एक्सेस मोडिफायर भन्छ। यसमा कुनै पनि टाइपको हामीलाई प्रोटेक्सनहरू छैन। प्रोटेक्टेड भनेको मतलब चाहिँ के हो त, प्रोटेक्सन लेभल छ। कुनै चिजलाई प्रोटेक्टेड भनेर डिफाइन गर्यो भने क्लास, आफ्नै क्लासभित्र एक्सेस गर्न पाउँछौँ, हैन, त्यसपछि आफ्नै प्याकेजभित्र पनि एक्सेस गर्न पाउँछौँ र अर्को प्याकेजको सब क्लासलाई चाहिँ एक्सेस गर्न पाउँछौँ। भनेको मतलब अर्को फोल्डर छ भने अर्को फोल्डरको त्यहाँभित्र भएको सब क्लासलाई, त्यो भनेको सब क्लास भनेको इनहेरिटेड गरेर आएको क्लासलाई चाहिँ मा चाहिँ एक्सेस गर्न पाउँछौँ। तर अरू बाहिरको प्याकेजहरूमा तर सब क्लास होइन भने चाहिँ पाउँदैनौँ है, सब क्लास होइन भने चाहिँ पाउँदैनौँ। That is the difference. Default भयो भने चाहिँ आफ्नो क्लासभित्र पाउँछ र त्यही फोल्डरभित्र छ भने पाउँछ। अरू फोल्डर नयाँ हुने बित्तिकै, प्याकेज नयाँ हुने बित्तिकै उसले एक्सेस गर्न पाउँदैन। प्राइभेट भनेको सबैभन्दा बढी रेस्ट्रिक्टिभ हो, सबैभन्दा बढी चाहिँ रेस्ट्रिक्सन गरेको। उसले के छ त, डिफाइन गरेको चिज आफ्नो क्लासभित्र मात्रै डिफाइन गर्न पाउँछ, आफ्नो क्लासभन्दा बाहिर उसले डिफाइन गर्न पाउँदैन। त्यही भएर यसलाई चाहिँ हामीलाई के भन्छ, सबैभन्दा बढी चाहिँ रेस्ट्रिक्सन यसमा आउँछ। कहिलेकाहीँ एक्जाममा क्वेसन सोध्छ, what is the difference between private and public भनेर सोध्छ। त्यो भने प्राइभेटले आफ्नो क्लासभित्र मात्रै एक्सेस गर्न पाउँछ, एउटा एक्जाम्पल दिने। प्रोटेक्टेडले आफ्नो क्लासभित्र पनि पाउँछ, त्यही फोल्डरभित्र पनि पाउँछ, अर्काको फोल्डरभित्रको पनि सब क्लासलाई चाहिँ एक्सेस गर्न पाउँछ। एउटा एउटा एक्जाम्पल हेरौँ। जस्तै प्राइभेट भनेको मतलब के हो त, आफ्नो क्लासभित्र मात्रै उसले एक्सेस गर्न पाउँछ। त्यही भएर यो डाटा हाइडिङलाई युज हुन्छ, किनभने आफ्नो क्लासभन्दा बाहिरको उसले एक्सेस गर्न पाउँदैन। जस्तै हामीसित एउटा क्लास छ, हामीसित एउटा भेरिएबल छ, डेटा भन्ने छ, जुन इन्टिजर भेरिएबल हो, त्यसको भ्यालु 10 छ। यो प्राइभेट एक्सेस मोडिफायर छ, प्राइभेट छ। अब हामीसित अर्को मेथड पनि छ, मेथडलाई पनि हामीले के गरेको छौँ, प्राइभेट बनाएको छौँ। दुइटालाई हामीले मेथडलाई प्राइभेट बनाएको छौँ, हैन। यो भित्र हामीले सर्टेन इन्फर्मेसन लेखाएको छौँ। अब यही क्लास छ, यही क्लासभित्र हामीले मेन मेथड बनाएको छौँ, यही क्लासको अब्जेक्ट बनायो, एक्जाम्पलको अब्जेक्ट बनायो। अब अब्जेक्ट डट डाटा गऱ्यो भने एक्सेस गर्न पाइन्छ, आफ्नो क्लासभित्र चाहिँ एक्सेस गर्न पाइयो, हैन। अब्जेक्ट डट सो गऱ्यो भने पनि यो पनि एक्सेस गर्न पाइयो। अहिले हाम्रो आउटपुट चाहिँ यसको आउटपुट 10, यसको आउटपुट चाहिँ प्राइभेट मेथड भनेर हामीले युज गर्न पाइन्छ। तर यदि यहाँभन्दा बाहिर मैले अर्को एउटा क्लास बनाइदिएँ, हैन, क्लास जस्तै एबिसी भनेर बनाइदिएँ, क्लास एबिसीभित्र मैले अब यसरी एउटा अब्जेक्ट बनाएर जस्तै एक्जाम्पल, हाम्रो example e equal to new example भनेर बनाइदिएँ, ई डट डेटा र ई डट सो भनेर भन्यो भने चाहिँ अब यो एक्सेसेबल हुँदैन। यसले के भन्छ, एरर भनेर दिन्छ। किन एरर दिन्छ त भन्दा त्यो अर्को क्लासमा भएको प्राइभेट भए चिज भएर यसलाई एक्सेस गर्न पाइँदैन भनेर भन्छ। त्यही भएर नर्मली हामीले डाटा हाइडिङ गर्दा के गर्छौँ, एट्रिब्युट्सहरूलाई चाहिँ प्राइभेट बनाउँछौँ, मेथडहरूलाई चाहिँ पब्लिक मेथड बनाएर हामीले एक्सेस गर्छौँ। This is the most restrictive type of access modifier in Java. Default, डिफल्टमा चाहिँ हामीले कुनै पनि मोडिफायर दिँदैनौँ। डिफल्टले चाहिँ के गर्छ भन्दाखेरि एउटा फोल्डर मानौँ, एउटा फोल्डर भन्ने छ, हामीसित एउटा फोल्डर छ, यो फोल्डरभित्र हामीसित तिनवटा क्लास छ, 1 2 3, तिनवटा क्लास छ भने यदि हामीले यहाँ एउटा इन्फर्मेसन कुनै चिज डिफाइन गऱ्यौँ भने त्यो डिफाइन गरेको इन्फर्मेसन तिनटै क्लासले युज गर्न पाउँछ, किनभने एउटै फोल्डरभित्र छ। त्यो फोल्डरलाई हामीले प्याकेज भन्छौँ है। हामीले प्याकेजको छुट्टै हामीले एउटा भिडियो बनाएको छौँ, त्यो एकचोटि त्यसमा हेर्नु होला। जस्तै हामीसित प्याकेजको नाम PACK1 भन्ने छ, प्याक 1 भन्ने छ, यो प्याकेजभित्र ए भन्ने क्लास छ, यही प्याकेजभित्र बी भन्ने क्लास छ हैन। अब हामीले के गर्यौँ त, भोइड डिस्प्ले भनेको मतलब यसको मतलब डिस्प्ले भन्ने चाहिँ डिफल्ट हो, यहाँ कुनै पनि किवर्ड राखेको छैन, त्यसको मतलब चाहिँ यो डिस्प्ले भन्ने चाहिँ हाम्रो डिफल्ट हो। अनि बी भन्नेमा मेन मेथड छ, हामीले ए को अब्जेक्ट बनायौँ, ए को object A object equal new A भन्यौँ। अब अब्जेक्ट डट डिस्प्ले गऱ्यो भने यो एक्सेस गर्न पाइन्छ, किन भन्दाखेरि ए पनि यही फोल्डरमा छ, बी पनि यही फोल्डरमा छ, अनि हाम्रो एक्सेस मोडिफायर के छ त, डिफल्ट छ, यो युज गर्न पाइयो। तर यदि मानौँ यो प्याकेज फरक हुन्थ्यो, यो PACK1 को ठाउँमा मैले PACK2 भनेर भने, दोस्रो अर्को प्याकेज थियो भने चाहिँ यो एक्सेसेबल हुँदैन थियो, किनभने अर्को प्याकेजभित्र युज गर्न चाहिँ पाइँदैन है। त्यही भएर that is the default access modifier. अर्को हुन्छ प्रोटेक्टेड। यो धेरैजना चाहिँ अलिकति कन्फ्युज भइरहेको हुन्छ प्रोटेक्टेडमा, किनभने अलिकति हाम्रो आइडिया पनि अलिकति कन्फ्युजिङ छ। यो प्रोटेक्टेड भनेको मतलब के हो त, डिफल्टभन्दा अलिकति बेटर हो, डिफल्टभन्दा थोरै हाम्रो रेस्ट्रिक्सन भएको भनेको मतलब एउटा प्याकेजभित्र, त्यही प्याकेजभित्र छ भने त सबै एक्सेस गर्न पाइयो, नो प्रब्लम, यो त डिफल्टले पनि पाइरहेको थियो। तर यसमा एक्स्ट्रा चिज के छ त, अर्को फोल्डरको पनि एक्सेस गर्न पाउँछ, तर एउटै कन्डिसन के हुनु पर्यो, it should be the sub class, त्यो चाहिँ इनहेरिट गरेको हुनु पर्यो, सब क्लास भएको हुनु पर्यो, अनि बल्ल एक्सेस गर्न पाउँछ, नत्र भने उसले एक्सेस गर्न पाउँदैन। जस्तै हामीले इक्जाम्पलमा एउटा प्याकेज छ PACK1 भन्ने भित्र, हाम्रो PACK1 भन्ने भित्र हामीसित ए भन्ने क्लास छ, अर्को बी भन्ने क्लास छ हैन, हामीसित के अरे ए भन्ने क्लास छ। अहिले ए भन्ने क्लासमा प्रोटेक्टेड एउटा मेथड बनाएको छौँ, प्रोटेक्टेड सो भन्ने मेथड छ, प्रोटेक्टेड मेथड भनेर हामीले एउटा एक्सेस गरेर ठिक छ। अब अर्को प्याक छ, अर्को प्याकेज छ, प्याकेज 2 भन्ने छ, प्याकेज 2। अब यो प्याकेज 2 भित्र चाहिँ हामीलाई के छ त, बी भन्ने क्लास छ, यो बी भन्ने क्लास छ। अब बी भन्ने क्लास मात्रै भएको भए चाहिँ एक्सेस गर्न पाइँदैन थियो अर्को प्याकेजको, तर के गर्छ, बी भन्ने चिज एबाट चाहिँ हाम्रो इनहेरिट भएको छ भनेपछि B is the sub class of A। त्यही इनहेरिट भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो एमा भएको इन्फर्मेसन बीले अब युज गर्न पाउँछ, किनभने प्रोटेक्टेड भयो भने पनि युज गर्न पाउँछ। बीको अब्जेक्ट बनायो, बी डट सो भन्यो भने यो जुन प्रोटेक्टेडवाला सो भन्ने मेथड थियो यो हामीले एक्सेस गर्न पाउँछौँ। त्यही भएर यसलाई चाहिँ हामीले के भन्यौँ, प्रोटेक्टेड भनेको सेम प्याकेजमा हुनु पर्यो र अरू प्याकेजमा छ भने चाहिँ सब क्लास हुनु पर्यो। यदि यसमा मानौँ यो ए बी एक्सटेन्स ए यो चिज नभएको भए चाहिँ यो एक्सेस गर्न पाउँदैन थियो यसमा चाहिँ, that is the one. अब यो चिज नभएको भए एक्सेस कस्तो बेला गर्न पाउँथ्यो त, यो प्रोटेक्टेडलाई हामीले पब्लिक भनेर गरिदियो भने मात्रै पाउँथ्यो यसमा चाहिँ। र last one is the public. Public भनेको जहाँसुकैबाट एक्सेस गर्न पाउँछ, आफ्नै क्लासमा छ नो प्रब्लम, आफ्नो क्लासमा छैन एउटै फोल्डरमा छ नो प्रब्लम, एउटै फोल्डरमा छैन अर्को फोल्डरमा छ, अर्को फोल्डरको इनहेरिट गरेको छ सब क्लास छ नो प्रब्लम, इनहेरिट पनि गरेको छैन नो प्रब्लम है। त्यही भएर पब्लिक भन्ने चिज चाहिँ के हो त, सबैतिरबाट एक्सेस गर्न पाउँछ। जस्तै प्याकेज ए भित्र यो फोल्डरभित्र ए भन्ने क्लास छ, पब्लिक मेथड छ। अर्को प्याकेज 2 भन्ने भित्र बी मात्रै छ। यसमा अहिले हेऱ्यो भने यसमा हेऱ्यो भने एक्सटेन्स भन्ने छैन, एक्सटेन्स ए भन्ने छैन, अहिलेको जस्तो गरेर क्लास बी मात्रै छ। बी मात्रै छ भने उसले के गर्नु पर्छ, मजाले एक्सेस गर्न पाउँछ। तर यो पब्लिकको ठाउँमा मैले प्रोटेक्टेड भनेको भए पाउँदैन थियो। प्रोटेक्टेड भएको भए के गर्नु पर्थ्यो, यहाँ एक्सटेन्स ए भनेर लेख्नु पर्थ्यो है। त्यही भएर एक्सेस मोडिफायर भनेको कसले कस्तो टाइपको सेक्युरिटी दिन सक्छ त्यो चिजलाई मेन्सन गर्नेलाई चाहिँ हामीले एक्सेस मोडिफायर भनेर भन्छौँ। जाभामा चारवटा टाइपको हुन्छ, पब्लिक, प्राइभेट, प्रोटेक्टेड, डिफल्ट। यसरी चाहिँ हामीले युज गर्न सक्छौँ। एउटा प्र्याक्टिस क्वेसन हामीलाई यसमा What is the output of the following Java program? एउटा जाभा प्रोग्राम छ, हामीसित एउटा प्याकेज छ, प्याकेज P1 भन्ने छ। यसमा जस्तै हामीसित प्याकेज P1 भन्ने छ। यो प्याकेज वानमा एउटा क्लास छ प्यारेन्ट भन्ने। प्यारेन्टभित्र method 1, method 2, method 3, method 4। अब यहाँ हेऱ्यो भने मेथड 1 प्राइभेट छ, मेथड 2 प्रोटेक्टेड छ, मेथड 3 डिफल्ट छ, मेथड 4 पब्लिक छ। यो चिज हाम्रो एउटा प्याकेज वानभित्र पर्यो। सिमिलरली हामीसित अर्को एउटा फाइल छ child.java भन्ने, यो प्याकेज 2 अन्दरमा छ, प्याकेज 2मा छ। प्याकेज 1 डट प्यारेन्टलाई हामीले इम्पोर्ट गरेका छौँ। अब यो चाइल्ड एक्सटेन्ड्स प्यारेन्ट भनेको यो क्लास, जो चाइल्ड भन्ने क्लास चाहिँ यो प्यारेन्ट क्लासबाट इनहेरिट गरेको छ, होइन? चाइल्डको अब्जेक्ट बनायो सी डट चाइल्ड भनेर, C dot method 2, C dot method 4 भनेर हामीले गऱ्यौँ। अब यसमा यो चिज गर्न पाइन्छ कि पाइँदैन, होइन? यदि पाइँदैन भने कम्पाइलेसन एरर आउने हो कि, अथवा यदि पाइन्छ भने कुन कुन मेथडहरू चाहिँ एक्सेस हुन्छ त, यहाँबाट के के चिजहरू आउँछ त, होइन? त्यो चारवटै आउँछ कि प्रोटेक्टेड र पब्लिक मात्रै आउँछ कि, अथवा चारवटै आउँछ कि, अथवा डिफल्ट र पब्लिक आउँछ है। यसको एन्सर के आउँछ एकचोटि यो आफूले ट्राई गरेर मलाई कमेन्ट बक्समा लेखिदिनु होला। र यो भिडियो सम्बन्धी केही सल्लाह सुझाव छ भने मलाई के अरे कमेन्ट गरिदिनु होला। मेरो च्यानलको नाम छ लर्न IT with युवराज। र यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। हस्त, धन्यवाद।